राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणको बहानामा गएर केही व्यक्ति नफर्किएको भन्ने विषय सदनमा उठाएकी छन्। पार्टीकी सांसद सोभिता गौतमले मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएर फर्किएको स्पेनको कार्यक्रममा गएका केही व्यक्तिहरू स्वदेश नफर्किएको समाचार आइरहेको भन्दै यसबारे समेत छानबिन गर्न माग गरेकी हुन्। उनले भनिन्, स्वयं प्रधानमन्त्रीज्यू जानुभएको स्पेनको कार्यक्रममा समेत सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने समाचारहरू पनि आइरहेका छन्। यसमा व्यक्ति विशेष हाम्रो केही आरोप छैन, तर यो अत्यन्तै गम्भीर विषय हो। गौतमले भिजिट भिसा दुरुपयोगको अनुसन्धानका लागि सरकार गम्भीर नरहेको भन्दै संसद बहिष्कार गर्ने बताइन्। उनले सरकारले स्वार्थ बाजिने र अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै कनिष्ठ कर्मचारी सम्मिलित टालटुले प्रशासनिक समिति बनाएको आरोप लगाउँदै आपत्ति समेत जनाइन्। उनले भनिन्, सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्च स्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने र अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारी सम्मिलित एउटा टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद र आपत्ति छ। हाम्रो हिजो पनि र आज पनि एउटै छ। उच्च स्तरीय छानबिन आयोग जसरी पनि बन्नुपर्छ। हाम्रो माग सम्बोधन गर्न चौडा छाती सरकारसँग रहनेछ सभामुख महोदय। त्यसकारण आज पनि हामी विरोध स्वरूप यो संसद बहिष्कार गर्दछौँ। उनले फरक प्रसङ्गमा बोल्दै बाढी प्रभावितको उद्धार, राहत र पुनःस्थापनाको गर्ने समेत सरकारको ध्यानकर्षण गराइन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले प्रधानमन्त्रीको हालै भएको स्पेन भ्रमणमा गएका मध्ये को स्वदेश नफर्किएको हो नाम बताइदिन प्रतिनिधि सभा सांसद सोभिता गौतमलाई लक्ष्य गर्दै आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद गौतमले प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा सहभागी हुने बहानामा गएकाहरू स्वदेश नफर्किएको समाचार आएका छन् भनेकी थिइन्। यसपछि प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाईले भने, प्रधानमन्त्रीज्यूको स्पेन भ्रमणमा गएका को फर्कनु भएन, उहाँले नाम बताइदिनु पर्यो। रासोपा सांसद गौतमले प्रतिनिधि सभामा बोल्दै स्पेन गएको को स्वदेश फर्किएन भन्ने नाम भनेकी थिइनन्। विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जीवी राईलाई पक्राउ गरी नेपाल ल्याउन माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै प्रमुख सचेतक शाहीले जीवी राईलाई सरकारले नै लुकाएको आरोप लगाउँदै तत्काल फिर्ता ल्याउन माग गरेका हुन्। उनले यसअघि राईलाई पक्राउ गरेर ल्याउँछु भन्ने गृहमन्त्रीले त्यसतर्फ चासो नदेखाएको बताए। शाहीले सहकारीको विषयमा छानबिन गर्न बनेको जस्तै भिजिट भिसामा पनि छानबिन समिति गठन हुनुपर्यो भन्दै सङ्ख्याको आधारमा नभएर अपराधको आधारमा समिति बनाउन माग राखे। जीवी राई कहाँ छन्? राईलाई अहिलेको सरकारले कति अर्बमा डिल गर्यो? हिजो प्रतिपक्षमा हुँदा जीवी राई पक्राउ गरेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नुभएको छ? जीवी राई चाहियो यहाँ। नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छ? सहकारी छानबिन समिति बनाए जसरी नै सहकारी छानबिन समिति हामीले बनाएका थियौँ, उनले भने। एक्कासी आएको बाढीले त्रिशुली नदीमा फँसेका दुईजनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। नुवाकोटको विदुर नगरपालिका 9 इन्द्रेणीघाट स्थित त्रिशुली नदीमा फँसेको नुवाकोट विदुर नगरपालिका लामडाँडाका मिलन चौतारा बस्ने वर्ष 67को पाल्देन तामाङ र श्रीमती वर्ष 62को मङ्गली तामाङको उद्धार गरिएको विपद प्राधिकरणले जानकारी दिएको छ। उनीहरूको 2.5 घण्टापछि उद्धार गरिएको हो। उनीहरू त्रिशुली नदीको किनारामा दाउरा काट्न जाँदा चीनमा भएको भारी वर्षाका कारण एक्कासी त्रिशुली नदीमा आएको बाढीमा फँसेका थिए। बाढीमा फँसेकाहरू सिसौको रुखको आड लिएर बसेका थिए। हावा र पानीको बहावका कारण उद्धारमा कठिनाई भएको थियो। रसुवाको रसुवागढी नाका स्थित भोटे कोशीमा आएको भीषण बाढीको कारण 3 जना प्रहरी सहित 18 जना सम्पर्कविहीन भएका छन्। इलाका प्रहरी कार्यालय टिमुरे रसुवाबाट उद्धारको लागि खटिएका असै लालबहादुर श्रेष्ठ, जवान मुन्ना ठाकुर र लोकेन्द्र बोहरा सम्पर्कविहीन भएका हुन्। त्यस्तै 9 जना नेपाली र 6 जना चाइनिज गरी 18 जना सम्पर्कविहीन भएको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ। आज बिहान 3 बजे चीनको एरियामा परेको अविरल वर्षाका कारण रसुवागढीमा भारी मात्रामा बाढी आएको थियो। बिहान 4 बजे नेपाल र चीनका नाका जोड्ने मितेरी बगाई पुल पूर्ण रूपमा क्षति भई मानिस र सवारी साधनमा आवतजावत बन्द भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। त्यस्तै 4:30 बजे रसुवा गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 2 स्थित रहेको इभी चार्जिङ स्टेसनमा क्षति भएको 7 र 8वटा इभी गाडीहरू बगाएको, भन्सार कार्यालय रसुवाको यार्डमा क्षति भएको र रसुवागढी हाइड्रो पावरको ड्याममा क्षति भएको छ। रसुवागढी भन्सार र निर्माणाधीन टिमुरे सुक्खा बन्दरगाह क्षेत्रमा 100 भन्दा बढी गाडी बगेको प्रारम्भिक अनुमान गरिएको छ। नेपाल इन्टरमोडल विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलका अनुसार यसरी बगेका मध्ये अधिकांश मालवस्तु बोकेका सवारी साधन छन्। इभी गाडी भने केही पर रहेका कारण कम क्षति पुगेको अनुमान गरिएको छ। ठ्याक्कै कति गाडी थिए र क्षतिको विवरणबारे पछि नै खुल्छ। प्रारम्भिक अनुमान अनुसार 100 भन्दा बढी गाडी बगेको अनुमान गरिएको छ। उनले भने, यार्डमा 230वटा सवारी साधन पार्किङ गरेर राखिएको थियो। केही गाडीहरू राति नै माथि सारिएको समेत जानकारी आएको उनले बताए। अहिले घटनास्थलमा क्षतिको विवरण सङ्कलन भइरहेको छ, त्यसपछि मात्र स्पष्ट हुनेछ, उनले भने। नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष करण चौधरीका अनुसार अहिलेसम्म कतिवटा गाडी बाढीले बगाएको र कुन कुन ब्रान्डका छन् भन्ने जानकारी आएको छैन। तथ्याङ्क सङ्कलनकै क्रममा रहेका छौँ, सरकारसँग समन्वय गरिरहेका छौँ, उनले भने। जिल्ला प्रशासन कार्यालय रसुवाले 2 साता अघि असार 10 मा नै पूर्व तयारी अपनाउन सतर्क गराएको थियो। प्रशासनले विगत केही दिनदेखि नेपालमा मनसुन प्रणाली सक्रिय रहेको जानकारी गराएको थियो। चिनिया पक्षबाट समेत चीनको तिब्बत क्षेत्रमा मुहान भई रसुवा जिल्लामा प्रवाह क्षेत्र बनाई बग्ने नदीहरूमा चालु सक्रिय मनसुनका कारण नदीको बहाव बढ्न जानेप्रति प्रशासनले सचेत बनाएको थियो। नदी तटीय क्षेत्र आसपासका बस्ती निर्माणाधीन तथा सञ्चालित आयोजनाहरू र नदीको तटीय क्षेत्र आसपासमा अवस्थित कार्यालय संरचनाहरूमा विपदको जोखिम बढ्न सक्ने सम्भावना रहेको सूचनामा उल्लेख थियो। रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीले सूचना जारी गरी आवश्यक पूर्व तयारी सावधानी अपनाउन अनुरोध गरेका थिए। रसुवा जिल्ला भई बहने भोटेकोशी नदी, त्रिशुली नदी, लाङटाङ खोला, चिलिमे खोला र यस जिल्लामा अवस्थित अन्य नदी खोला आसपासका क्षेत्रमा बाढी पहिरोजन्य विपदको जोखिम रहेको उल्लेख गरिएको थियो। उक्त क्षेत्रमा बसोबास गर्नुहुने आम जनसमुदाय नदी आसपासमा निर्माणाधीन तथा सञ्चालित आयोजनाहरू र नदीको तटीय क्षेत्रमा अवस्थित कार्यालयहरूले आवश्यक पूर्वतयारी एवं सावधानी अपनाउनु हुन अनुरोध छ, प्रशासनले जारी गरेको सूचनामा भनिएको छ। सोमबारदेखि आन्दोलनमा उत्रिएका चिकित्सकहरूका कारण बिरामीहरू अस्पतालमा अलपत्र परेका छन्। यता चिकित्सकहरू भने माइतीघरमा आन्दोलनमा व्यस्त छन्। अति संवेदनशील र आपतकालीन सेवा अन्तर्गत पर्ने अस्पतालको आकस्मिक एवं आइसियु बाहेकका सेवा बहिष्कार गरेर चिकित्सकहरू मङ्गलबार पनि आन्दोलनमा उत्रिएका हुन्। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 2 मा विभिन्न सेवाहरूको परिभाषा गर्ने क्रममा स्वास्थ्य र चिकित्सकीय सेवाका साथै अन्य सेवालाई पनि समावेश गरिएकोमा उचित संशोधन गर्नुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका हुन्। एकै व्यवस्थाका कारण उपभोक्ता अदालतले फैसला गर्दै चर्को जरिवाना गराएको चिकित्सकहरूको भनाइ छ। चिकित्सकहरूले उपभोक्ता अदालतको फैसलाको विरोध गर्दै आन्दोलन गरिरहँदा अस्पतालमा भने बिरामीहरूको बिजोग छ। टाढा टाढाबाट आएका बिरामीहरू अस्पतालमै अलपत्र परेका छन्। यसैगरी लामो समय पालो कुरेका र जटिल समस्या भएका बिरामीहरू झन मारमा परेका छन्। धादिङको बेनीघाट रोराङ गाउँपालिका 7 चरौदी नजिकै त्रिशुली नदी किनारमा मङ्गलबार बिहान अन्त्येष्टि गरिँदै गरेको चिता बाढीले बगाएको छ। गाउँपालिका अध्यक्ष कृष्णबहादुर थपलिया विवेक एक आफन्तको बिहान 5 बजे निधन भएपछि शवलाई चरौदी स्थित त्रिशुली किनारमा दाह संस्कार गरिँदै थियो। बिहान 9:30 बजेतिर त्रिशुली नदीमा अचानक बाढी बढेपछि जलिरहेको शवको अवशेषसहित चिता नै बगाएको गाउँपालिका अध्यक्ष थपलियाले जानकारी दिए। शव त लगभग जलिसकेको अवस्था थियो, चिता भने अझै बाँकी थियो। त्यही बेलामा बाढी आएर बगायो, उनले भने। वडा नम्बर 7 का अध्यक्ष कुमार बस्नेतले चिता बगाएको दृश्य कैद गरिएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। गाउँपालिका अध्यक्ष थपलियाले नदी किनारा क्षेत्रमा जोखिम हुन सक्ने भन्दै सम्पूर्ण पालिका क्षेत्रमा पूर्व सूचना दिइसकेको बताए। हामी पनि सचेत भएर दाह संस्कारमा सहभागी भएका थियौँ, उनले भने।
चितानै बाढीले बगायो, तर हामी सबै सुरक्षित छौँ। चीनबाट आएको बाढीमा परेर रसुवामा कम्तीमा 18 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा 9 नेपाली नागरिक, 8 चिनिया नागरिक र 3 जना प्रहरी रहेका छन्। सोमबार राति आएको बाढीले रसुवागढी हाइड्रो पावर भन्सारसहितका स्थानमा क्षति गरेको छ। सुक्खा बन्दरगाहका 7वटा इभी गाडी समेत बगेको छ। सोही बाढीको प्रभाव त्रिशुली नदीमा पनि देखिएको हो। उदयपुरको चौदण्डीगढी 5 स्थित त्रियुगा नदीको भत्किएको पुलमुनि माछा मार्ने क्रममा बेपत्ता भएका युवकको शव फेला परेको छ। चौदण्डीगढी 6 कालीखोला 30 वर्षीय सुरज राईको शव भेटिएको इलाका प्रहरी कार्यालय बेलटारका प्रहरी निरीक्षक बबिन राईले जानकारी दिए। उनले भने, त्रियुगाको भत्किएको पुलमुनि माछा मार्ने क्रममा बेपत्ता युवक मृत भेटिएको छ। हिजोदेखि खोजी कार्य जारी राखेका थियौँ। उनका अनुसार सशस्त्र प्रहरीको टोलीले भने भत्किएको पुलबाट उनको शव निकालेको छ। शव पोस्टमार्टमका लागि नगर अस्पताल बेलटार पठाइएको छ। सोमबार सुरजसँग उनका साथीहरू प्रताप राई र सुरेश माझी पनि नुहाउन आएका थिए, तर सुरज माछा मार्ने क्रममा बेपत्ता भएका थिए।